बारीभित्र हो।
अनि कसरी गयो त्यहाँ पुग्यो भन्ने
नो, कुनै आइडेन्टिफाई केही पनि थाहा छैन। जस्तो उसको यहाँ छ, त्यस्तो सिचुएसनमा छ। अब यो त्यही भएर अचम्मको कुरा के हो भने मान्छेहरू भनिरहेको छ, अब यो खोला पार गरेर इजिली लैजान सक्ने दुई त अब प्रहरीले
फेरि त्यो भित्रपट्टि त्यो खोलो हो कि पैनी हो?
खोला खोला खोला
त्यो मासिएको छैन भन्ने कुरा होइन।
भित्रपट्टि हो अझै यो त
यो बाटोमा त कुनै
केही पनि हो।
मासिएको।
यो र तपाईँको उसको घरको डिस्टेन्स हेर्नु कति होला र किलोमिटर पनि छैन। अब उसको घर अलि अगाडि छ।
थियौँ अनि आज महेन्द्रनगर नि आउनुपर्ने, अनि तपाईँहरूप्रति खालि हजुर काठमाडौँबाट आएको आज 3 दिन भयो होइन, 3 दिन भयो।
हजुर, काठमाडौँदेखि कहिले आउनुभएको छ? काठमाडौँदेखि कहिले आउनुभएको?
अनिखेरि हामीले काठमाडौँमा पनि भेट्न आउनु खोजेको थियौँ, काठमाडौँमा ठ्याक्क त्यो अवस्था मिलेन। अनि अहिले चाहिँ यसरी पनि भेटौँ भनेर आएको। तपाईँहरूप्रति सद्भाव जनाउन, ऐक्यबद्धता जनाउन, संवेदना जनाउन है सबै हो।
धन्यवाद।
अहिले पछिल्लो स्थिति के छ यहाँ?
अहिले केही छैन सर, के छ भन्नु पऱ्यो। अब त्यो अहिलेसम्म अनुसन्धानको बाटोमा लागेका छौँ हामी भन्छन्।
हजुर।
अहिलेसम्म 2 महिनाभन्दा बढी, अब 2.5 महिना हुन लागिहाल्यो, अहिलेसम्म हामीले न्याय पाएका छैन। भन्न चाहन्छु, उहाँसम्म पुर्याउन चाहन्छु कि मलाई न्याय दिनु पऱ्यो, दिने भए नत्र यो नाटक गरेर यो साला गरिबको पसिनाबाट खाएको सबै पैसाहरू यस्तो गरेर अनेक अनेक टोली पठाइरहेको छ। अहिले आज एउटा छ, अर्को त्यति गर्नुपर्ने जरुरत छैन। त्यहाँ त प्रमाण एकदम अगाडि प्रमाण छ नि त। अनुसन्धान गर्दैछन्, के को अनुसन्धान गर्दैछन् तिनीहरू? जुन ठाउँमा हाम्रो छोरीलाई जसले बोलाएर लगेको छ, त्यो हत्या गराएको छ उसलाई सबै कुरा थाहा छ। साइकल भेटिने बेला लास पनि त्यहीँ भेटिन्छ, उसले आफ्नै मुखले भनेको छ। घरको कोठामा प्यान्ट गरिरहेको छ, एउटा कोठामा हात पुग्ने ठाउँदेखि तल गरिरहेको छ, माथि देखाउन लाग्छ पत्रकारलाई, कोही कर्मचारीले कोही गएपछि कहाँ लगाएको छ, हामीले प्यान्ट लगायो, यो जाला कहाँबाट आयो यस्तो भन्दैछ। हामी पनि त भात खान्छौँ, यहाँ हात पुग्ने ठाउँदेखि तल लगाएको, भित्र प्यान्टको डब्बा सहित छ, भिडियोमा सिँढीसहित छ, काठको सिँढी त्यो प्यान्ट लगाएको, अम्बाको बोट काटिएको छ बाहिरको। अनि उनलाई संरक्षण यहाँबाट इन्डिया लगेर दार्चुला लगे बाहनाले कहाँ इन्डिया लगेर राखेको छ भन्ने सुनिन लाग्छ भने उनीहरूलाई किन यातना दिन सकिने? एउटा निर्दोष व्यक्तिलाई, एउटा लेडिज, ऊ पनि त लेडिज हो, प्रधानमन्त्रीज्यूले बोल्नुभयो त्यति हाम्रो त्यति गरिमामय पदमा बस्नुभएको हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो बुवा, हाम्रो गार्जियन, हामीलाई न्याय दिनुको सट्टा त्यो जो अपराधी छन् उनीहरूको झन् हौसला बढायो, झन् साहस बढायो। उनीहरूलाई, उनी दुईवटा दिदीबहिनी अविवाहित हुन्, उनीहरूको चरित्र हत्या भएको छ, उनीहरूको मानव अधिकार हनन भएको छ, उनीहरूलाई आत्महत्या गरेर मर्नुपर्ने बनाएको छ। त्यहाँको समाजले पहिला सभ्य हुन सिक्नुपर्छ। कसैले डान्स बार जान्थ्यो, कसैले कहीँ जान्थ्यो भने तिनीहरूलाई यो गरेन भने टिकापुरभन्दा बढी गर्छौँ। अनि आँगन, मेयरको आँगनमा लास राखिन्छ। कति बेला हामीले मेयरको आँगनमा लास राख्यौँ? आँखा छैन उनको, उनले एकचोटि फोन गरेर सोध्नु पर्दैन। छानबिन समिति हामीले पठाएको छौँ, छानबिन समितिलाई छानबिन गर्न दिएको छैन, अनुसन्धान गर्न बाधा पुर्याएको छ। हाम्रो महिला अधिकारको कर्मी दिदीहरू कर्फ्यू लागेको टाइममा यहाँ पत्रकार भाइलाई यहाँको सबैलाई थाहा छ, महेन्द्रनगरदेखि पैदल भासी बेरियलसम्म पुगेका छन् आगो निभाउनलाई, टायर निभाउनलाई। जब छानबिन समिति आइसकेको छ, हामीले छानबिन गर्न दिनुपर्छ, माहौल यस्तो गर्नु पर्दैन, अब तताउने होइन, अब 15 दिनसम्म हामीले चुप लागेर बस्ने भनेर हाम्रो शारदा चन्द्र दिदी लगाएर सबै महिलाहरू यहाँ भासी बेरियलसम्म आएको मैले पनि देखेको छु। त्यहाँ आन्दोलनकारीले यसले पैसा खाएर आयो भनेर कुट्ने बट्याएको थियो तिनलाई। त्यसरी आफ्नो ज्यानको उ नगरिकन, माया नगरिकन त्यसरी आएका छन्। र प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ, 5जना समितिलाई छानबिन गर्न दिएको छैन त्यहाँ। यस्तो गरिएन भने टिकापुरभन्दा बढी गर्छ। हाम्रो कति बेला भनेको छ, हाम्रो कति बेला मेयरको आँगन होला, हाम्रो घरमा राखेको लास फेरि आँगनमा, मेयरको आँगनमा राख्यो भने मेरो घरमा पनि लास ल्याएको छैन। किनकि पहिलो प्राथमिक पोस्टमार्टम गर्नुपर्छ हामीले छिटोभन्दा छिटो भनेर त्यो हस्पिटलमा लगाएँ। म त 12 गते बिहान पुगेको छु यहाँ सर। त्यसपछि आएर मलाई एकदमै दबाबका साथ लास उठाउनुपर्छ, अहिले छोरीको लास चढायो कि फाइदा तँलाई। मेरो भनाइ के थियो कि वार्ड नम्बर 2 को व्यक्तिले मलाई भेटेर भनेको थियो यहाँ पुगेकै दिन कि प्रहरीले यस्तो लापरवाही गरिरहेको छ, आए बोलाएपछि हामीले आइदिएन, त्यो घरमा करेक्टरलेस केटीहरू छन्, आमा बुवा दार्चुलामा बस्छन्, त्यो घरमा हामी राति जान्नौँ, भोलि बिहान आएर हेरिदिउँला। अनि लास भोलिपल्ट लास भेटिएपछि त्यहाँ लासको वरिपरि त्यहाँ उ गरिएन, सिल गरिएको छैन। आउने बित्तिकै सबै छमछमी त्यही लुगा त्यो पानीमा धोइदिएको छ, प्रमाण नष्ट गर्यो जानी जानिकन। अनि त्यसपछि ट्र्याक्टरमा मुचुल्का उठाएर लास राखेपछि छोडेर गइदियो। सानो विवादले हामीलाई यहाँ सुरक्षाको आवश्यकता छ कि छैन, मेयरलाई बोलाएछ हामीले, यहाँको मेयरले आइदिनु पऱ्यो यहाँनिर, त्यति त भनेको थियो हामीले, अरू माग त हाम्रो ठुलो केही भनेको थिएन भने उनले आउँछु भनेर त्यसपछि नआउने। त्यसपछि एकजना खड्का इन्सपेक्टरले मै हुँ मेयर भने, मै हुँ सिडिओ भने, मै हुँ एसपी भने भनेर भन्दाखेरि त्यसो भएपछि हामी लास लगाउन दिन्नौँ। आमाहरूले बहिनीहरूले भने यहाँको मान्छेले उनले आउनै पर्छ, 3जना मध्ये एकजनाको त होला नि फुर्सद, आउनु पऱ्यो, हेरिदिनु पऱ्यो, दिन देखाएर यस्तो हुन हाम्रो छोराछोरी अब स्कुल कसरी जान्छन् यो बाटो, यहाँनिर अस्थायी प्रहरी बिट दिनु पऱ्यो।
या त यो रुख सबै झाडी यहाँको कटाएर सफा गर्नु पर्यो, त्यति माग्थ्यो नि त। त्यहाँनिर त्यस्तो भनेर लास छोडेर गइदियो। गएपछि जगदीश भट्ट इन्सपेक्टर वडा इन्चार्जको घरमा गएको छैन। त्यो दिन त रातो पनि पानी दिउँसो पनि पानी परेर त्यो खोलामा पनि अहिलेको भन्दा डबल त्रिपल पानी बढी थियो। अनि साइकल त्यहाँ देखिने मान्छे छन्, तपाईँको छोरीको बलात्कार त्यहीँ भयो भनेर अहिले मान्छेले भनेपछि हामीलाई हुन्छ। अझ एकजनाले गरे, अझ एकजना मान्छेको टाउकोमा पगडी बाँध्नेवाला छन्, अझ कसै व्यक्तिलाई, निर्दोष व्यक्तिलाई यही हो अपराधी तपाईँको छोरीको भनेर देखाउन। त्यो वास्तविक अपराध किन बचायो सरकारले? एउटा अपराधीलाई बचाउनुको लागि दर्जनौँ व्यक्तिहरूको अहिले जिन्दगीको आशा छैन। अब उनीहरूलाई गोली लाग्यो भने के कामयाब हुन्छ? अब अर्जुन भण्डारी भाइ अस्ति भेटेर आएको थियो, अचेत अवस्थामा छ अझसम्म पनि। अन्त सन्नी भाइले अब ज्यानै गुमायो। अझ यस्तो गरेपछि कतिको ज्यान यस्तो हुने हो, जोखिममा पर्ने हो, त्यो भन्न सकिँदैन। अब त्यसरी पुलिसले डराएर हामीलाई धम्काएर हामी चुप लागेर बस्छौँ। हामी अब न्याय नमिलिकन बस्दै बस्दैनौँ। हामीलाई सबैले हजुरहरूले सहयोग गर्नुभयो। काठमाडौँ गए पनि त्यही भने मैले सबैले पत्रकारले, हजुरहरूले, सबैले त्यहाँको जनताले, नेपाल राज्यभरिको जनताले हामीलाई सहयोग गर्नु पर्यो। त्यो निर्मलाको न्यायको लागि आवाज उठाउनु पर्यो। यस्तो बलात्कार घटनाहरू दिन प्रतिदिन भइरहेछन्। अहिले 6 महिनाको बच्चीलाई पनि, 9 महिनाको बच्चीलाई पनि बलात्कार भइरहेछ। एउटा 75 सालको 80 सालको वृद्ध आमा पनि बलात्कारको शिकार भइरहेछ भने यो सरकारले किन त्यसको संरक्षण गर्छ बलात्कारीको? त्यो हो, न्याय दिनु पर्यो। मेरो माग अरू केही छैन, केही मागेको छैन। न मैले पैसा मागेको छु, न मलाई नोकरी लगाइदियो भनेको छु, न मेरो छोरीलाई नोकरी लगायो, के भनेको छैन। मलाई न्याय चाहियो, न्याय दिनु पर्यो, बस त्यति चाहना भइहाल्यो।
तर तपाईँहरूले के बुझ्नुपर्छ भने सिङ्गो देश नै तपाईँहरूको पक्षमा छ कि अब यो एकदमै दुःखदायी घटना भयो र दुःखदायी घटना भए पनि सिङ्गो देश तपाईँहरूको साथमा छ।
हजुर
हामी पनि हामीले सकेको ठाउँमा, हामी सबै ठाउँमा निस्किएका छौँ। हाम्रा साथीहरू अहिले पनि निस्किराख्नु भएको छ। यो विषय बिलाएर नजाओस्, यो विषय चाहिँ साँच्चीकै तपाईँले भनेको जस्तो न्याय प्राप्त होस् भनेर हाम्रा साथीहरू पनि लागेको लागेकै हुनुहुन्छ। त्यसबाहेक सिङ्गो देश नै तपाईँहरूको पक्षमा लागेको छ। खालि त्यही भएर अब यो संसददेखि सडकसम्म सबै ठाउँमा सरकारको आलोचना भइराखेको छ, निरन्तर भइराखेको छ, तर पनि तपाईँ यो न्याय प्राप्त भइसकेको छैन। तर सबैजना तपाईँको साथ छन्। त्यस हुनाले तपाईँहरू अलिकति आफ्नो मन चाहिँ बलियो गर्नुहोला। बलियो गर्नु भएको छ, म अहिले पनि तपाईँहरूलाई हेरिराखेको छु, तपाईँहरूको मन बलियो गर्नुभएको छ, बलियो गरेरै बस्नुपर्छ, त्यसको अर्को विकल्प छैन। तर तपाईँहरूको सँग सबै नेपाली तपाईँहरूको साथमा छन्। हेर्नुहोस्, त्यो भर्खरका केटाकेटी किन नहुन्, अलिकति बुझ्ने भएका केटाकेटी किन नहुन्, अथवा एकदम वृद्ध वृद्धा किन नहुन्, सबै तपाईँहरूको साथमा छन्।
अस्ति पनि हामीले माइतीघर मण्डलामा काठमाडौँमा हाम्रो शारदा चन्द होइन, उहाँलाई पनि भेट भएको थियो, त्यहीँ हामी सँगै पुगेका थियौँ।
हजुर
त्यहाँ पनि हामीले विभिन्न सल्लाह सुझाव एकअर्कालाई होइन, कहाँनिर कमी कमजोरी भइरहेछ, कहाँनिर हामीले।
जुन कुरा भन्नुभयो 12 वर्ष पनि लाग्न सक्छ भनेर, उहाँको मुटु छ कि छैन भन्नुहोस् त?
हजुर लाग्न सक्छ भन्नुभयो। त्यही त
लाग्न सक्ला, 12 मात्रै होइन 24 वर्ष पनि लाग्न सक्ला, तर मान्छेको मन दुखेको बेलामा यस्तो अवस्थामा 12 वर्ष नै लाग्न सक्छ भनेर भन्ने प्रधानमन्त्री हाम्रो देशमा हुनुहुन्छ।
अहिले मैले भने त्यो। हजुर
त्यसो हुनाले म तपाईँलाई एउटा सानो आग्रह, तपाईँको स्थिति अनुकूल छ भनेदेखि म के पनि गर्न चाहन्छु भने, जस्तो नेपालमा त यो त्यति धेरै हुँदैन, विदेशतिर चाहिँ कस्तो हुन्छ भने अब कसैको घरमा कोही छोरा छोरी अथवा परिवारको सदस्य मोटर दुर्घटनामा मृत्यु भयो, कसैको घरमा क्यान्सर लागेर मृत्यु भयो, कसैको घरमा अरू कुनै कारणले मृत्यु भयो, अथवा कसैको घरमा बलात्कार भएर मृत्यु भयो भनेदेखि त्यो परिवारको मूल मान्छेले चाहिँ त्यसै विरुद्धको अभियान चलाउँछ। जस्तो क्यान्सरको लागि उसले बाँकी जीवन आफ्नो घरमा कसैको क्यान्सरबाट मृत्यु भयो भने उसले बाँकी जीवनमा सधैँ त्यो क्यान्सर उपचारको लागि सहयोग गर्ने परोपकारी संस्थाहरूलाई सहयोग गरेर अथवा आफै परोपकारी संस्था खोल्ने काम गर्छ। त्यसै गरी मोटर दुर्घटनामा कसैको मृत्यु भयो भने उसले ट्राफिक सचेतना सम्बन्धी परोपकारी संस्था खोलेर जीवन बिताउँछ। त्यसै गरी मलाई के लाग्छ भने तपाईँको स्थिति अनुकूल छ भने तपाईँ जस्तो आफै पीडा भोगेको मान्छेले तपाईँले यो बलात्कार विरुद्धको अभियानलाई पनि तपाईँले नेतृत्व, यता एकातिर न्याय माग्ने त छँदैछ, तर अर्कोतिर चाहिँ मेरो छोरीलाई त भयो, अब कसैको पनि छोराछोरीलाई, आमा बाउलाई, आमाहरूलाई, दिदीबहिनीलाई नहोस् भनेर तपाईँले बलात्कार विरुद्धको अभियान तपाईँले नेतृत्व गर्न सक्नुहुन्छ।
भयो अब। हजुर हजुर
र यो धेरै हुन्छ विदेशमा, खास गरी पश्चिमतिर विकसित देशतिर हुन्छ। हुनु त भइहाल्यो, तर अरूलाई नहोस् भनेर धेरैले गर्छन्। त्यसो हुनाले तपाईँले त्यो लाइनमा पनि सोच्न सक्नुहुन्छ। त्यसरी तपाईँले सोच्नुभयो भने अरू सबै जनताको तपाईँलाई साथ पनि मिल्छ र तपाईँले को गतिविधि गर्नलाई आर्थिक सहयोग पनि आउँछ। किनभने तपाईँ त आफै पीडा भोगेको मान्छे हो नि त, तपाईँ त आफै पीडा भोगेको मान्छे हो नि।
हो, हाम्रो सोच नै त्यही हो। हाम्रो एउटा जस्तै मेरो आमाले बुवाले यस्तो पीडा भोग्नुभयो भने यस्तो पीडा कसैलाई नहोस् आजसम्म। यो मेरो पीडा देखेर त सबै देशको जनताको सबैको मुखमा यो निर्मलाको न्याय आएको छ भने यो पीडा बुझेरै त हो नि। उहाँहरूलाई पनि त दुःख, मेरो दुःख, हाम्रो दुःख बुझिदिया हुनाले त्यो बुझ्नु नै ठुलो हो र यो कसैलाई नहोस् भन्ने हाम्रो पनि त यो चाहना नै त्यही हो। हाम्रो यो दुःख भने पनि यसको यो समाधान नभए हुनाले हामी त्यसमा धेरै पीडित छौँ।
हो नि, हो नि। तपाईँहरूको त्यो न्याय माग्नको लागि अरू नेपालीहरू पनि लागिरहेका छन्, तपाईँहरू पनि लागिराख्नु भएको छ।
हजुर,
तर सँगसँगै तपाईँहरू दुवैजनाले अरूको छोरीहरूलाई यस्तो नहोस्, अरूको दिदीबहिनीलाई यस्तो नहोस्, अरूको आमाहरूलाई यस्तो नहोस् भन्ने अभियान चाहिँ तपाईँहरूले नेतृत्व गर्नुभयो भने तपाईँकोहरूको पछाडि धेरै मान्छे हुन्छन्। किनभने यो त हेर्नुहोस्, अहिले पूर्वदेखि पश्चिमसम्म अघि तपाईँले नै भनिहाल्नुभयो, 6 महिना 9 महिनाको बालिकादेखि लिएर 75 वर्षको आमासम्म बलात्कृत भइरहेछन् होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो पनि विस्तारसँग सोच्न सक्नुहुन्छ। अहिले नै सोचिहाल्नु पर्दैन, अहिले धेरै पीडाको अवस्था छ, तर त्यो लाइनमा पनि तपाईँहरूले सोच्नुभयो हुन्छ। त्यसो गर्दा तपाईँहरूलाई पनि अलिकति मनमा शान्ति मिल्छ होइन, र अरूहरूलाई साँच्चीकै सुरक्षा हुने स्थिति पनि सृजना हुन्छ। फेरि त्यसरी पनि सोच्नुहोला, मन एकदमै बलियो गर्नुहोला। हेर्नुहोस्, अब यो नहुनु पर्ने कुराहरू संसारभरि कति हुन्छन् कति हुन्छन्, त्यति बेला बलियो पार्ने भनेको मनै हो।
बलियो त अब एक्लै भए हुन्थेन। यो हजुरहरूको सबैको यो साथ पाए हुनाले हामीले चलिने, बोल्ने, खाने यो हामीले साहस पाएका छौँ। यो सबैको साथले हो।
हो नि,
बलियो पनि हामी आफू कतै म बलियो हुन सक्ने थिएन र यो बलियो बनाउनु भयो हो।
हो नि, सक्ने थिएन, हो नि,
त्यही हुनाले हामी बलियो हुनु, हामी एक्लै हामी हुनुपर्छ भनेर हामी हुने थिएनौँ, तर यो आशा देखाएर हामी हुनु पऱ्यो।
हो नि, हो,
अरू बच्चाहरू चाहिँ छन्, अरू
स्कुल गएको छ।
कतिजना छन्?